आज विश्व पुस्तक दिवस, पुस्तक प्रेमीहरूको दिवस। बौद्धिक सम्पत्तिको संरक्षणका लागि स्रष्टा, प्रकाशक र पुस्तक व्यवसायीहरूले जुन रूपमा आजको दिनलाई मनाउनु पर्ने थियो त्यो भने देखिएन।
पछिल्लो समय प्रविधिको सहजताका कारण बौद्धिक सम्पत्तिको चोरी भइरहेको छ। बौद्धिक सम्पत्ति संरक्षणका लागि स्पष्ट नीति बन्न नसकेको सरोकारवालाहरू बताउँछन्। नक्कल गरी बिक्री वितरण गरेमा 1 लाख जरिवाना र 5 महिना जेल सजाय हुने प्रतिलिपि अधिकार ऐन 2059मा व्यवस्था गरिए पनि कार्यान्वयन हुन सकेको छैन। बौद्धिक वर्गको क्षेत्र भए पनि नेपालमा अझै स्रष्टाहरू यो विषयमा सजग नभएको उनीहरूको भनाइ छ।
बौद्धिक सम्पत्तिको कुनै मूल्य छैन नेपालमा। यो चाहिँ स्रष्टालाई पनि थाहा छैन, प्रकाशकलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यो बल्ल बल्ल बहस हुन थालेको छ। यो बौद्धिक सम्पत्ति महत्त्वपूर्ण हुन्थ्यो भनेदेखि नेपालका प्रोफेसरहरूले घाम तापेर बस्नु पर्दैन थियो।
यो असाध्यै जागरुक हुनुपर्ने तपाईँले भन्नुभएको बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारमाथि अहिले भर्खर भर्खर अब एउटा प्रारम्भिक रूपमा उत्सुकताहरू जागेको अवस्था छ। सरकारले पनि केही पोलिसीहरू बनाउँदै होला।
लेखक, प्रकाशक र पुस्तक व्यवसायीहरूले पनि प्रतिलिपि अधिकार सुरक्षित राख्ने कानून तत्काल निर्माण गर्नुपर्ने माग गर्दै आएका छन्।
प्रतिलिपि अधिकारलाई संरक्षण त्यति राम्रोसँग गरिएको छैन र अघि तपाईँले भन्नुभयो यो 8-10वटा किताबहरू पढेर त्यसलाई चाहिँ त्यो किताबबाट लिएर त्यो मौलिक रचना होइन कि अरूबाट चाहिँ कटपेस्ट गरेर आएका किताबहरू पनि थुप्रै छन्। यस्तो स्थितिमा प्रतिलिपि अधिकार संरक्षणको लागि चाहिँ व्यापक अभियान, व्यापक कार्यक्रमहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
बौद्धिक सम्पत्तिको संरक्षण गर्ने उद्देश्यले सन् 1995 देखि पुस्तक तथा प्रतिलिपि अधिकार दिवस विश्वभर मनाउन थालिए पनि नेपालमा भने 2070 सालदेखि मनाउन थालिएको हो। अप्रिल 23 तारिक विश्व प्रसिद्ध नाटककार विलियम सेक्सपियरको निधन भएको दिन उनको योगदानको स्मरण गर्ने पनि गरिन्छ।